आज मिति 2080 जेठ महिनाको 8 गते सोमबार देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब समाचार सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। शरणार्थी प्रकरणले पोलेपछि एमाले क्यान्टोनमेन्टको कुरा निकाल्यो, माओवादीको आरोप। लडाकु शिविरमा कुनै घोटाला भएको छैन, माओवादीको स्पष्टीकरण। नीति कार्यक्रममा चित्रबहादुरको प्रस्ताव, संघीयता खारेजदेखि कालापानीबाट भारतीय सेना हटाउनेसम्म। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू थप 3 दिन हिरासतमा रहने। सहकारीको रकम तिर्न नसकेपछि ढोरपाटनका मेयर फरार। भुटानी शरणार्थी प्रकरणमा निर्दोष फस्दैनन्, दोषी छुट्दैनन्, गृहमन्त्री श्रेष्ठको भनाई। लडाकु शिविरमा अनियमितता भएको छैन, माओवादी केन्द्रको स्पष्टीकरण। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालमा पर्छ कि पर्दैन, अध्यक्ष केपी ओलीको प्रश्न। आङटावा विरुद्ध 4 जनाको जाहेरी, जनही 6 लाख रुपैयाँ लिएको आरोप। भ्रष्टाचारको अन्त्य नभएसम्म देशलाई विकासको बाटो लैजान सकिँदैन, अध्यक्ष नेपालको भनाई। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण जेठ 17 देखि सुरु। सन्दीप लामिछानेको मुद्दामा पीडितको जन्मदर्ता संकलन फाइल मगाउन अदालतले गर्यो आदेश। र बझाङमा हिउँ पहिरोमा परेर 3 जना बेपत्ता, 2 जना घाइते। अब सुन्नुहोस् पूरा समाचार। नेकपा माओवादी केन्द्र नेकपा एमालेलाई नक्कली भुटानी शरणार्थी प्रकरणले पोलेपछि लडाकु शिविरको बारेमा प्रसंग उठाएको आरोप लगाएको छ। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलन गरेर उपाध्यक्ष तथा प्रवक्ता कृष्ण बहादुर महराले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, एमाले अहिले लडाकु शिविरबारे किन प्रश्न उठायो भन्दा नक्कली भुटानी शरणार्थी प्रकरणले पोल्यो कि उहाँले शरणार्थी प्रकरणमा दोषी रहेका सबैलाई कारबाही गर्न सरकार तयार रहेको समेत बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचारको अन्त्य नभएसम्म देशलाई विकासतर्फ डोर्याउन कठिन हुने बताउनु भएको छ। शनिबार जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले सो कुरा बताउनु भएको हो। अध्यक्ष नेपालले राष्ट्रिय समस्याका रूपमा रहेको भ्रष्टाचार अन्त्य गर्नु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने जिकिर गर्नुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले तत्कालीन लडाकु शिविरको व्यवस्थापन कार्यालय मार्फत माओवादी सेनाको भत्ता र अन्य व्यवस्थापनको रकम भुक्तानी भएकाले त्यसमा कुनै पनि अनियमितता नभएको स्पष्ट पार्नु भएको छ। माओवादी केन्द्रले आज पार्टीको केन्द्रीय कार्यालय पेरिसडाँडामा पत्रकार सम्मेलन गर्दै महालेखा परीक्षण कार्यालयले नै यस विषयमा स्पष्ट पारिसकेको उल्लेख गर्दै सरकारी निकायको उपस्थितिमा भएको खर्च र त्यसको फाँटबारीमा कुनै अनियमितता नभएको बताए। शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउन माओवादी सेनाको रेखदेख र व्यवस्थापनको निमित्त करिब 46 करोड रुपैयाँ पेस्की लिएकोमा त्यसलाई शान्ति प्रक्रियाको यथार्थ र वरिष्ठ परिस्थितिलाई मध्यनजर गरी सो रकम अनुदानमा परिणत गर्न संसदको सार्वजनिक लेखा समिति शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सिफारिसमा नेपाल सरकारले 2069 वैशाख 14 गते आवश्यक निर्णय गरेको थियो। सरकारी कर्मचारीले सम्बन्धित व्यक्तिको भरपाई गराएर तलब तथा अन्य सुविधा उपलब्ध गराएको उल्लेख गर्दै माओवादी जनमुक्ति सेनाका तत्कालीन डेपुटी कमान्डर एवं नेकपा माओवादीका केन्द्रका नेता चक्रपाणी खनालले कानुनी र व्यवहारिक रूपमा टुङ्गो लगाइसकेको विषयमा अनावश्यक बखेडा झिक्न खोजिएको बताउनुभयो। उहाँले क्यान्टोनमेन्टमा कुनै पनि आर्थिक अनियमितता नभएको र हुनै नसक्ने स्पष्ट पार्नुभयो। शिविर व्यवस्थापन कार्यालय मार्फत नै खर्च भएकोले पार्टी अनियमितता हुने सम्भावना नै नरहेको उहाँको दावी छ। सरकारको कदमले राष्ट्रको शान जोगाउन र त्यसका अलावा जनताका सल्लाह र मनोबल समेत बढाउने स्पष्ट पार्दै माओवादीले सो प्रकरणमा दोषी देखिएका सबैलाई कडा कारबाही गर्न आग्रह गर्नुभएको छ। महराले पछिल्लो समयमा पार्टीका शीर्ष नेताबीच भइरहेको भेट सम्झौतामा आधारित नभएको, त्यसमा उक्त प्रकरणमा संलग्न दोषीलाई कारबाही गर्न कुनै कसर बाँकी नराख्न र कुनै पनि प्रकारको सम्झौता नगरोस् भन्ने पार्टीको विशेष आग्रह रहेको उपाध्यक्ष महराको भनाइ छ। महराको पछिल्लो समय पार्टीका शीर्ष नेताबीच भइरहेको भेट सम्झौतामा आधारित नभएकाले त्यस रूपमा नलिन आग्रह गर्नुभएको छ। गृहमन्त्री रामकाजी श्रेष्ठले भुटानी शरणार्थी प्रकरणमा निर्दोष नफस्ने र दोषी नछुट्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश तथा गोर्खा जिल्ला समन्वय समितिको वार्षिक साधारण सभामा गोर्खामा सम्बोधन गर्दै उहाँले तथ्य र प्रमाणका आधारमा अनुसन्धान अगाडि बढाउन कानुनी दायरामा ल्याउन प्रक्रिया अघि बढेको बताउनु भएको छ। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्को देशमा शरणार्थी बनाउँदै विदेश पठाउने षड्यन्त्र गरी पैसा र सम्पत्ति आर्जन गर्ने काम भयो। त्यसमा संलग्नहरूलाई तथ्य र प्रमाणका आधारमा अनुसन्धान अगाडि बढाएर कानुनी दायरामा ल्याउने प्रक्रिया अघि बढाएका छौँ, उहाँले भन्नुभयो। कोही दोषी फस्ने छैन, कुनै दोषीले छुटकारा पाउने छैनन्। एउटा सन्दर्भमा मात्र होइन, जहाँ गए गडबडी छ, भ्रष्टाचार भएको छ, जहाँ जहाँ अपराध छ त्यहाँ त्यो लुक्न पाउने छैन। अपराधी, भ्रष्टाचारी, कालोबजारी, तस्करी, ठग सबैलाई प्रहरी अगाडि आत्मसमर्पण गर्ने व्यवस्था सिर्जना गर्छौं, उहाँले भन्नुभयो। भ्रष्टाचार विरोधी अभियानलाई दृढ रूपमा अघि बढाउने जानकारी पनि दिनुभयो। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली 3 दिनदेखि सम्पर्कविहीन भएका छन्। इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष समेत रहेका नेपाली सम्पर्कविहीन भएका हुन्। अध्यक्ष नेपालीले सहकारी संस्थाको रकम हिनामिना गरेको सेयर सदस्यहरूको आरोप छ। जिल्ला प्रशासन कार्यालयमा इमेज सहकारीका सेयर सदस्यहरूले मेयर भागेको भन्दै निवेदन दिएर आएपछि हामीले सम्पर्क गर्न खोज्यौं, तर उहाँ सम्पर्कविहीन हुनुहुन्छ, बागलुङकी प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले भन्नुभयो। श्रेष्ठका अनुसार 4 दिन अगाडि इलाका प्रहरी कार्यालय मूर्तिमाङमा आर्थिक समस्या भएको कारणले निरन्तर रूपमा मानसिक टर्चर आएको भन्दै मेयर नेपालीले पत्र दिएका थिए। पत्रमा मानसिक तनावका कारण केही समय स्वास्थ्य उपचार गर्न बाहिर जानुपर्ने भन्दै उनले आफ्नो सम्पत्तिको रक्षा गर्न अनुरोध गरेको श्रेष्ठले बताउनुभयो। उहाँले प्रहरीमा निवेदन दिएर हराउनु भएको रहेछ। नगरपालिकाको तर्फबाट केही जानकारी नआएपछि प्रशासनले निरन्तर खोजिरहेको छ, प्रज्ञ श्रेष्ठले भन्नुभयो। धनबहादुर कठ्यातले आफूलाई कार्यवाहक नगर प्रमुख दिएर उनी अहिले सम्पर्कविहीन भएको बताउनुभयो। उहाँले 5 गते आफू नआउन्जेल कार्यवाहक चलाउनुस् भन्ने पत्र दिएर जानुभएको थियो। त्यसपछि कहाँ हुनुहुन्छ भन्ने थाहा छैन, उपप्रमुख कठायतले बताउनुभयो। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्तीकरणीको मुद्दामा आइतबार जिल्ला अदालत काठमाडौँले पीडित गौशालाको जन्मदर्ता सम्बन्धी कागज मगाउने आदेश गरेको छ। न्यायाधीश फणिन्द्र प्रसाद पराजुलीको इजलासले यसअघि मगाएको कागजमा स्पष्ट नदेखिएको भन्दै पुनः माग गर्न आदेश गरेको हो। पराजुलीको इजलासमा उक्त मुद्दा 10औं नम्बरमा रहेको थियो। लामिछानेको मुद्दा फैसलाका लागि पेशी चढ्दै आएको छ। लामिछाने विरुद्ध नाम परिवर्तन गौशालाले जबरजस्तीकरणीको जाहेरी दिएकी थिइन्। नेपाली क्रिकेटर टिममा पूर्व कप्तान समेत रहेका लामिछानेले नाबालिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा 10 देखि 12 वर्ष कैद र क्षतिपूर्ति मुद्दामा दावी गरिएको छ। लामिछानेको मुद्दा यसअघि अन्तिम सुनवाई हुने भनिए पनि कानून व्यवसायी धेरै भएपछि लम्बिएको थियो।
मदिरा सेवन गरी सवारी चलाएर पैदल यात्रीको ज्यान लिएको अभियोग लागेका काठमाडौँ बुढानीलकण्ठका पृथ्वी मल्ललाई पाटन उच्च अदालतले 4 वर्ष कैद सजाय हुने फैसला गरेको छ। उच्च अदालतका शाखा अधिकृत गिरिराज भण्डारीका अनुसार न्यायाधीशद्वय राजेन्द्र खरेल र जगदीश घिमिरेको इजलासमा मल्ललाई कैद सजायको अतिरिक्त 40,000 रुपियाँ जरिवाना भराउने फैसला गरेको हो। लापरवाहीपूर्वक सवारी साधन चलाउँदा दुर्घटना भएको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले मल्ल विरुद्ध 3 देखि 10 वर्षसम्मको सजाय र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना माग गरेको मुद्दा फिर्ता गराएको थियो। सरकारी वकिलको कार्यालयले मल्लले लापरवाहीपूर्वक सवारी चलाएर पैदल यात्रीको ज्यान लिएको अभियोग लागेको थियो। जिल्ला र उच्च अदालतले मल्ललाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएकोमा सर्वोच्च अदालत 5 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। न्यायाधीशद्वय सपना प्रधान मल्ल र मनोज शर्माको इजलासले मल्ल गहिरो डिप्रेसनमा रहेको, दमको बिरामी रहेको देखिएको र कोभिडको महामारीका कारण दमका रोगी उच्च जोखिममा रहेको कारण देखाउँदै 22 वर्षीय मल्ललाई धरौटीमा छाड्न आदेश दिएको थियो। मल्ल घटना भएको दिनदेखि जिल्ला तथा उच्च अदालतको आदेशका कारण करिब 7 महिना पूर्वपक्षका लागि थुनामा बसेका थिए। सर्वोच्च अदालतले उनलाई थुनामुक्त गर्ने आधारमा त्यस्तो थुना बसाइलाई 7 महिना थुनामा बसेर अनुसन्धानलाई सहयोग गरेको भनेको थियो। जिल्ला अदालतको यस्तो फैसलामा चित्त नबुझेको सरकारी वकिलको कार्यालय 2079 असोज 7मा जिल्ला अदालतको यस्तो फैसलामा चित्त नबुझाएको सरकारी वकिलको कार्यालयले 2069 असोज 7मा 79 असोज 7मा उच्च अदालत पाटनमा जिल्लाको फैसला विरुद्ध पुनरावेदन गरेको थियो। उच्च अदालतले आइतबार त्यसैको फैसला गरेको हो। अब मल्लले उनको ठहर भएको 4 वर्षको कैद सजाय पूर्वपक्षका लागि थुनामा बसेको करिब 7 महिना घटाएर 3 वर्ष 5 महिना थुनामा बस्नुपर्नेछ। तर मल्लले कैद बस्नुपर्ने अवधि प्रतिदिन 300 रुपैयाँका दरले धरौटी रकम जम्मा गरेर कारागार नबसी यो फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गर्न पाउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठको दोस्रो हप्तादेखि भारतको भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण जेठ 17 गतेदेखि 20 गतेसम्म हुने लगभग तय भइसकेको छ। त्यसको औपचारिक घोषणा हुन बाँकी छ। परराष्ट्र मन्त्री एनपी साउदले पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूतहरूसँग छलफल गरिसकेका छन्। उनीहरूलाई मन्त्रालय नै बोलाएर बिहिबार र शुक्रबार मन्त्री साउदको छलफल गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि भारत भ्रमणको तयारी थालिसकेको छ। विभिन्न मन्त्रालयका एजेन्डाहरू मगाएर त्यसमा छलफल गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुस 10 प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै भारत भ्रमणको चर्चा सुरु भएको थियो। तर नेपालमा राजनीतिक स्थिरता हुन नसकेका कारण भारत भ्रमण 6 महिना ढिलो भएको हो। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणको मिति आगामी हप्ता घोषणा हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले भ्रष्टाचारको अन्त्य नभएसम्म देशलाई विकासतर्फ डोर्याउन कठिन हुने बताएका छन्। शनिबार जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीहरूसित संक्षिप्त कुराकानी गर्दै पूर्व मन्त्री समेत रहेका नेपालले यो कुरा बताएका हुन्। अध्यक्ष नेपालले राष्ट्रिय समस्याका रूपमा रहेको भ्रष्टाचार अन्त्य हुनु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने जिकिर गरे। फरक प्रसङ्गमा उनले मधेस सरकारले नेतृत्व परिवर्तन वा सरकार परिमार्जनको कुरा उठिरहेका बेला जसपा संसदीय दलका नेता सरोजकुमार यादव नेतृत्वमा रहेको सरकारलाई नै निरन्तरता दिने गरी सहमति भएको खुलासा गरे। अध्यक्ष नेपालले रेशम चौधरीको रिहाईका लागि आफूहरू लागि परिरहेको बताए।
बझाङमा हिउँ पहिरोमा 3 जना बेपत्ता भएका छन्, 2 जना घाइते भएका छन्। आइतबार बिहान सुरमा गाउँपालिका 2 को धनसेरा भन्ने ठाउँमा हिम पहिरो जाँदा 3 जना बेपत्ता, 2 जना घाइते भएको खबर आएको जिल्ला प्रहरी कार्यालय बझाङ प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी जगेश्वर भण्डारीले बताए। अहिले घटनास्थलतर्फ प्रहरी टोली गएको उनले जानकारी दिए। तर घटनास्थल निकै टाढा भएकाले टोली पुग्न समय लाग्ने उनको भनाइ छ। डीएसपी भण्डारीका अनुसार जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जनक ढुङ्गानाको नेतृत्वमा र सशस्त्र प्रहरी बलका नायब प्रहरी नायब निरीक्षक नेतृत्वको टोली घटनास्थलतर्फ गएको छ। उनीहरू याक्सागुम्बा सङ्कलन गर्न त्यहाँ पुगेको जानकारी प्रहरीले जनाएको छ।